EPS TOPIK इक्जामको लागि एकदमै महत्त्वपूर्ण अहुईहरू लिएर म फेरि पनि आइसकेको छु र आज चाहिँ मैले यहाँ 9वटा अहुईहरू लिएर आएको छु, जुन चाहिँ यो इक्जाममा आइरहेको छ। अस्ति 1 गते, 2 गते, 3 गते, 4 गते लगातार आएको थियो यो मध्येबाट। र यो त्यहाँभन्दा अगाडि पनि मैले दिँदा पनि मेरो कहिले 12 गते थियो, त्यो 12 गतेको इक्जाममा पनि आएको थियो यो मध्येबाट कुनै एउटा। र तिनै अहुईहरूलाई लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईँको कोरिया पढिरहेको अथवा कोरियाको इक्जामको पर्खाइमा बसिरहनु भएको साथीहरूसँग चाहिँ यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला। र अब चाहिँ ढिला नगरी भिडियोतर्फै लाग्न चाहेँ। र यहाँ छ 1 नम्बरमा छ 펜치। 펜치 भनेको पेन्चिस। यो त हामीहरूले देखिरहेको कुरा नै हो, हाम्रो लगभग लगभग सबैको घरमा हुन्छ। र यसको छ 무엇을 집거나 끊거나 구부리기 위해 수위로 만든 집게 모양의 도구입니다। यहाँ के भन्यो भन्दाखेरि कुनै पनि कुरालाई समाउन, काट्न अथवा बङ्गाउनको लागि फलामद्वारा बनाइएको चिम्टा आकारको औजार हो। यो के भयो भन्दाखेरि यसको काम के भन्दा यो सम्झिनु पर्ने नै काम हो। छिपगना समाउन, 끈गना काट्न अथवा खुबुरिगी उहे बङ्ग्याउनको लागि, तार बङ्ग्याउनको लागि अथवा केही सामान बङ्ग्याउनको लागि सुइरो मान्दुन भनेको सुई भनेको फलाम भयो, फलामद्वारा बनाइएको छिप्गे मोयाङुई भनेको चिम्टा आकारको दोगु इम्निदा औजार हो भनेर बुझ्नु पर्यो। यो चित्रमा पनि देख्न सक्नुहुन्छ, पेन्चिस छ र यसलाई याद गर्नुहोला। र अर्कोतर्फ लागौँ। 2मा छ निफ। निफ भनेको पेन्चिस जस्तै हुन्छ तर अगाडि धारिलो हुन्छ। यसको काम भनेको बङ्ग्याउने यताउता होइन, यसको काम के हो त भन्दाखेरि तार काट्ने। त्यो बिजुलीको तार पनि हुन सक्यो र अर्को फलामको तार पनि हुन सक्यो। माथि के थियो? माथि चाहिँ कुनै पनि कुरालाई समाउन अनि काट्न र बङ्ग्याउनको लागि प्रयोग हुन्थ्यो भने निफ भनेको चाहिँ यो समाउन अनि के अरे बङ्गाउन भन्दा पनि यो काट्नको लागि मात्रै है, काट्नको लागि प्रयोग हुन्छ। र यसको व्याख्या पनि हेरौँ। छन्सन इना छलसारुल छारुलते सुनुन छागब दोगु इम्निदा भनेको छन्सन भनेको बिजुलीको तार, छल्सा भनेको फलामको तार। बिजुलीको तार अथवा फलामको तार काट्नको लागि प्रयोग गरिने औजार हो। यो फरक के छ यो दुईटामा निफ र फेन्सीमा भन्दा फेन्सीमा धार त हुन्छ तर यो यसमा धार हुन्छ, अर्को समाउने चाहिँ जस्तो यो पोरा परेको पनि हुन्छ, तर निफमा धार मात्रै हुन्छ। निफको काम भनेको टुक्राउने काट्ने हो तार, फलामको तार, बिजुलीको तार। फेन्सीको त्यो काट्न पनि काट्छ आवश्यक परेको खण्डमा, त्यसले बङ्ग्याउन पनि मिल्यो र केही कुरालाई समाउन पनि मिल्यो। त्यस्तै अर्को 3 नम्बरमा छ फुल्लाइया अथवा लोङनोजु फुल्लाइया, यो चुचे पेन्चिस। त्यो तिनटै पेन्चिसै प्रकारको भयो, निफ पनि त्यो पनि, तर यो चाहिँ चुचे पेन्चिस। यसको छागुन मुलगनुल क्वाक छापगना छलसारुल खुबुरीगना फ्याल्ते खुरिगो कुनुलते सुनुन दोगु इम्निदा। यहाँ के भन्यो? सानो छागुन मुलगनुल सानो सामानलाई क्वाक छापगना बलियो गरी समाउने अथवा छलसारुल खुबुरीगना फलामको तार बङ्ग्याउने अथवा फ्याल्ते यहाँ सिधा गर्ने खुरीको साथै कुनुन्ते सुनुन दोगु इम्निदा भनेको चुडाल्ने बेलामा प्रयोग गर्ने औजार हो। यसको काम सानो सामानलाई, कुनै पनि सानो सानो सामानहरूलाई बलियो गरी समाउने अथवा फलामको तार बङ्गाउने, सिधा गर्ने साथै चुडाल्नको लागि पनि प्रयोग गर्ने औजार हो भनेर सम्झिनु पर्यो। यो चुडाल्ने भन्दा पनि ठ्याक्कै यसको सम्झिनलाई चाहिँ तारलाई बङ्गाउने र सिधा गर्ने, तारलाई बङ्ग्याउन र सिधा गर्नको लागि प्रयोग गरिने औजार हो। साथै सानो सामानहरूलाई बलियोसँग समाउनको लागि पनि यसको प्रयोग गरिन्छ। चित्रमा पनि देख्न सक्नुहुन्छ, अगाडि चुचो छ, लङ्नोचु फुलाइया भनेको लामो नाक भएको पेन्चिस अथवा फुलाइया भनेर सम्झिनु पर्यो। त्यस्तै अर्को छ ड्राइभर भनेको पेचकस। यो ड्राइभर अथवा स्क्रु ड्राइभर भन्छ नि, स्क्रु कस्ने, पेचकिला कस्ने भन्ने हुन्छ। नासामोसुल छुइगना फुल्ते सायोङानुन दोगु इम्निदा। नासामोत भनेको पेचकिला, छोइदा कस्नु, फुल्दा फुकाउनु, सायोङादा प्रयोग गर्नु, दोगु भनेको औजार भयो। के भन्यो भन्दाखेरि नासामोसुल छोइगना फुल्ते सायोङानुन दोगु इम्निदा, पेचकिला कस्ने अथवा खोल्ने बेलामा प्रयोग गर्ने औजार हो भनेर सम्झिनु होला। र अर्को छ 전기드릴 भनेको विद्युतीय ड्रिल मेसिन।
यो ड्रिल भन्ने बित्तिकै पुवाल पार्ने हो, विद्युतीय, विद्युतबाट चल्ने। छन्गिरुल सायोङहाय फ्याक इना वनमोके खुमङ्गुल तुरुल्ते सायोङहानुन दोगु इम्निदा भनेको सुरुमै छन्गिद्रिल भन्ने बित्तिकै विद्युतको प्रयोग गरेर अथवा विद्युतको प्रयोग गरी भित्ता अथवा काठमा पुवाल पार्ने बेलामा प्रयोग गरिने औजार हो। छन्गिरुल सायोङहाय फ्याक इना वनमोके खुमङ्गुल तुरुल्ते सायोङहानुन दोगु इम्निदा। अब यो छन्गिद्रिल भन्ने बित्तिकै यसको काम ड्रिल गर्ने हो, पुवाल पार्ने हो र यसलाई चाहिँ विद्युतको प्रयोग गरेर सञ्चालन गर्न सकिन्छ अथवा विद्युतको प्रयोग गरेर भित्ता अथवा काठमा पुवाल पार्ने बेलामा प्रयोग गर्ने औजार हो भनेर सम्झिनुहोला। र अर्को छ 6 नम्बर थोप। यो थोप चाहिँ मेरो असारको 12 गतेको इक्जाममा आएको थियो। यो अब चित्रको रूपमा आउन पनि सक्छ, यो चित्र आएको थियो अनि यो अहुईमा आउनु पनि सक्छ, यसलाई याद गर्नुहोला। मलाई चाहिँ यो 36 नम्बरमा चित्र आएको थियो, एउटा थोप पनि आएको थियो अनि यो काठ काटेको छारुगो सुम्निदा भनेर त्यो पनि आएको थियो। र यसको हेरौँ, नामुरुल छारुल्ते सुनुन नालखारोउन दोगु इम्निदा। यहाँ के भयो? नामु काठ, छारुदा काट्नु, सुदा प्रयोग गर्नु, नालखारोउन मुलछिल भन्ने हुन्थ्यो, यो धारिलो वस्तु भन्ने हुन्छ। यसमा के भयो? नामुरुल छारुल्ते सुनुन नालखारोउन दोगु इम्निदा। काठ काट्ने बेलामा प्रयोग गर्ने धारिलो औजार हो। के हो? काठ काट्ने बेलामा प्रयोग गर्ने धारिलो औजार हो। यसको यस्तो टफ छैन, नर्मल बुझ्न सकिन्छ। आरा भन्ने बित्तिकै काठ काट्नको लागि प्रयोग गरिन्छ, यो धारिलो हुन्छ भनेर सम्झिन सकियो। त्यस्तै अब यहाँ एउटा यो चाहिँ माङ्छी र छाङदोरीमा अलिकति झुक्किन सक्छ, यसलाई राम्रोसँग हेर्नु होला। सुरुमा छ माङ्छी। माङ्छी भनेको हथौडा, यो दुईतिरै बराबर सम्मो जस्तो हुन्छ। एकतिर चाहिँ काटी निकाल्ने त्यो अङ्कुश परेकोलाई चाहिँ छाङदोरी भयो। यो माङ्छी भनेको त हथौडा नर्मल, केही ठोक्न अथवा फुटाउन मात्रै प्रयोग भयो कि ठोक्न र फुटाउनको लागि, यो उखेल्न तान्नको लागि प्रयोग गर्न मिलेन। र यसको हेरौँ, मोसुल फागना मुल्छेरुल फासोय हागी उहे सायोङ हानुन दोगु इम्निदा। यहीँ भन्यो, ल हेर्नुहोस् त, काँटी ठोक्न अथवा सामान फुटाउनको लागि प्रयोग गरिने औजार हो। यसले काँटी ठोक्न मिल्यो, त्यो ठोक्ने जस्तै छ नि त, गरुङ्गो कडा छ त्यो, त्यसले। अनि मुल्छेरुल फासोय हागी उहे भनेको यो अब सामानहरू, कडा सामानहरू फुटाउनको लागि प्रयोग गरिन्छ। यो याद गर्नुहोस्, माङ्सी भनेको दुईतिरै बोधो भएको, अनि त्यस्तै छाङदोरी भनेको ह्याम्मर हो। अब यो नामले हुन्छ, हथौडा भन्ने बित्तिकै ठोक्न र फुटाल्नको लागि प्रयोग गरियो र छाङदोरीको त म एकछिनमा भनि नै हाल्छु। अब यसको माङ्सीको याद गर्दा माङ्सी भन्ने बित्तिकै हथौडा, यसको काम भनेको ठोक्ने र फुटाल्ने मात्रै हुन्छ, ठोक्ने फुटाल्ने, यसलाई यसरी याद गर्नुहोला। र अर्को छ छाङदोरी। छाङदोरी भनेको नर्मल्ली हेर्दा ह्याम्मर हथौडा यो हामीले एकै तरिकाले बुझ्छौँ, नाम एउटै एउटै बुझ्छौँ, तर फरक छ। माङ्छीको काम ठोक्ने र फुटाल्ने थियो र छाङदोरीको काम के छ यहाँ हेरौँ। मोसुल फागना पोम्नुन्दे सायङ हानुन छागब दोगु इम्निदा। ल हेर्नुहोस् त यहाँ के भयो, माथिको हथौडाले माङ्छीले चाहिँ मोसुल फाग्गनामा फाक्ता मात्रै थियो होइन, काँटी ठोक्ने मात्रै हुन्थ्यो भने छाङदोरीले के गर्छ, मोसुल फाग्गना पोम्नुन्ते भन्यो होइन। यो भनेको काँटीलाई ठोक्न पनि मिल्यो पछाडिबाट एक साइडबाट, अर्को साइडबाट निकाल्न पनि मिल्यो। मोसुल फाग्गना पोम्नुन्ते सायङ हानुन छागब दोगु इम्निदा भनेको काँटी ठोक्ने अथवा उखेल्ने बेलामा प्रयोग हुने कार्य औजार हो। यसमा झुक्किन पर्ने केही नै छैन। माङ्छी भन्ने बित्तिकै काँटी ठोक्ने र गरुङ्गो सामान अथवा कडा सामान फुटाउने भन्ने हुन्छ। तर ह्याम्मर यो छाङदोरी चाहिँ सामान फुटाउने कुरामा प्रयोग गर्न परेन, परिआएको खण्डमा पर्यो, तर यसको वास्तविक अहुई भनेको काँटी ठोक्ने अथवा झिक्ने तान्ने, अगाडि त्यस्तो छ नि त त्यो तान्न मिल्ने खालको, त्यस्तो बेलामा प्रयोग गर्ने छागब दोगु कार्य औजार हो भनेर यसलाई याद गर्नुहोला। र अर्को अन्तिममा छ सुफेना भनेको पाना अथवा रेन्ची। सुफेना पाना अथवा रेन्ची। नथुरुल छोइगना फुल्ते सायङ हानुन छागब दोगु इम्निदा। ल हेर्नुहोस् त, अब यो सुफेना पानाको काम के हो हामीलाई थाहा नै छ, हामीले देखिराखेको, सायद सबैले प्रयोग पनि गरी रहनु भएको हुन्छ दैनिक जीवनमा। यसमा के छ, नथु भनेको नट भयो, नटलाई छोइदा त्यो त्यसको छोइगना भयो कस्ने, अथवा फुल्दाको फुल्ते खोल्ने बेलामा प्रयोग हुने कार्य औजार हो। यो पनि एकदमै महत्त्वपूर्ण छ, यो आइरहेको छ। अस्ति 3 गतेको इक्जाममा एकजना साथीले आएको भन्दै थियो।
नथुरुल छोइगना फुल्ते सायङानुन छागब दोगु입니다। धेरै यो टफ हेर्नुपर्ने केही पनि छैन, यो सबैमा चाहिँ यसको दुई तिनटा कामहरू ट्याक्क सम्झियो भने गाह्रो पर्दैन। ल सुरुबाट एकचोटि सर हेरौँ अनि भिडियोलाई अन्त्य गरौँला। 펜치, पेन्चिस भन्ने बित्तिकै यसको के हुन्छ? छिपगना, कुनगना र खुबुरिगी उहे। के भन्यो यसले भन्दा समाउनको लागि प्रयोग हुन्छ, काट्न र बङ्ग्याउनको लागि प्रयोग हुन्छ पेन्चिस। त्यस्तै दोस्रो निफ भनेको चाहिँ बिजुलीको तार अथवा फलामको तार काट्नको लागि प्रयोग गरियो। त्यस्तै लोङनजु फुलाइय भनेको चाहिँ बलियो गरी समाउने अनि बङ्ग्याउने र सिधा गर्ने, तारलाई सिधा बनाउने बङ्ग्याउनको लागि प्रयोग गरिने भयो। 드라이버 भनेको त पेचकिला, नासामो त्यो काँटीलाई हुन्छ नि त्यो कस्नेवाला काँटी, त्यसलाई चाहिँ कस्न पनि प्रयोग गरियो र त्यसलाई फुकाल्नको लागि पनि प्रयोग गरियो। 전기드릴 भनेको पुवाल पार्ने काम हो। ड्रिल भन्ने बित्तिकै ड्रिल मेसिनको काम के हो? पुवाल पार्ने, भित्ता अथवा काठमा पुवाल पार्नको लागि प्रयोग गरिने औजार भयो। थोप भनेको छारुदा काट्नको लागि, काठ काट्नको लागि प्रयोग गरिने छागब दोगु भयो। र त्यस्तै अर्को माङ्छी भनेको, माङ्छी र छाङदोरीमा नझुक्किनु होला। माङ्छी भनेको ठोक्न र सामान केही कडा वस्तु फुटाउनको लागि प्रयोग गरिने भयो भने छाङदोरी भनेको काँटी ठोक्न र काँटी उखेल्नको लागि प्रयोग गरिने भयो सामान्यतया। र अन्तिममा छ सुफेना भनेको पाना रेन्ची चाहिँ नटलाई कस्न अथवा खोल्नको लागि प्रयोग गरिने भयो। र यसलाई चाहिँ राम्रोसँग हेर्नुहोला, यो एकदमै महत्त्वपूर्ण छ किनभने यो आइरहेको अहुईहरू भएको भएर यसलाई मैले एकदमै महत्त्वपूर्ण भन्न चाहेँ र आज भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै अरू अहुईहरू सम्बन्धी र कोरियन भाषासँग सम्बन्धित भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै भिडियोलाई अन्त्य गर्न चाहेँ।